हामी भोलि आउँछौँ। अब हामी झन सशक्त ढङ्गमा आउँछौँ। काम बिगार्नेहरूलाई अब ठोक्छौँ हामी। सुशीला कार्कीजी, तपाईँ ध्यान दिनुहोस्, तपाईँ बचेर बस्नुहोस्। निराश पार्नु भएको छ नेपाली जनतालाई। अब निराश भएर चुपचाप बस्ने कुरो छैन। अब भेट्नुहुन्छ, जसले निराश गर्नुहुन्छ नेपाली जनतालाई भेट्नुहुन्छ। हालसम्म सबै तहमा भएका भ्रष्टाचारको छानबिन गर्न अधिकार सम्पन्न नागरिक स्तरीय स्वतन्त्र छानबिन आयोग गठन गर्नुपर्ने, स्थायी सक्षम र जवाफदेही सरकारका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बारेमा एकचोटि छलफलसहित 5 वर्षे स्थिर सरकार अनिवार्य कायम गर्नुपर्ने, सङ्घीय संरचनालाई प्रभावकारी खर्चमुखी नभई जनमुखी बनाउन प्रदेश सरकारको पुनर्संरचना गर्नुपर्ने छ। जुन ठुलो आर्थिक भार प्रादेशिक खर्चको छ त्यो घटाउने हाम्रो माग हो। विदेशमा रहेका नेपाली नागरिकलाई मतदान गर्न संवैधानिक अधिकार यही चुनावपछि सुनिश्चित गर्नुपर्छ। 40 लाख नागरिकता भएका नेपालीहरू चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूले पाउनुपर्छ मतदान गर्ने अधिकार। भदौ 23मा भएको दमन गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारबाही गर्नुपर्ने। भदौ 24को घटना सत्य तथ्य सार्वजनिक हुने गरी निष्पक्ष छानबिन गर्नुपर्ने र साथै नेपाली जनताको आर्थिक उन्नतिको लागि, जनता धनी सुखी हुन् भन्नेको लागि हाम्रो देशका चाहिँ कुन कुन प्रोडक्टिभ सेक्टर्सहरू छन्, जस्तो हाइड्रो पावर भयो जुनले हामीलाई खर्बौँ हाम्रो बजेटमा थप्न सक्छ, रोजगारी सृजना गर्न सक्छ, टुरिज्म भयो, पर्यटन भयो जुनले हामीलाई खर्बौँ दिन सक्छ, होइन, यसले ठुलो कन्ट्रिब्युसन गर्छ जिडिपीमा। यस्ता कुराहरूमा डबल डाउन गर्नु पर्यो। सरकारले आफ्नै तरिकाको नीति नियम, होइन, यो सेक्टर्समा चाहिँ एकदम प्राइभेट इन्भेस्टमेन्ट भित्रियोस्, फरेन इन्भेस्टमेन्ट भित्रियोस् र यी गरेर चाहिँ जनता धनी हुन्छन्। जनता धनी भएपछि दुःख भन्ने 70% काटिन्छ, निकास 70% त्यहीँबाट समाधान हुन्छ। यसैले यसको लागि स्थिर सरकार पनि जरुरी छ। यो भन्दै आजको कार्यक्रम हामी अब यहीँ सकाउँदैछौँ। हामी भोलि आउँछौँ। अब हामी झन सशक्त ढङ्गमा आउँछौँ। काम बिगार्नेहरूलाई अब ठोक्छौँ हामी। सुशीला कार्कीजी, तपाईँ ध्यान दिनुहोस्, तपाईँ बचेर बस्नुहोस्। निराश पार्नु भएको छ नेपाली जनतालाई। अब निराश भएर चुपचाप बस्ने कुरो छैन। अब भेट्नुहुन्छ, जसले निराश गर्नुहुन्छ नेपाली जनतालाई भेट्नुहुन्छ।